देशका विभिन्न स्थानमा गर्मी बढिरहेको छ। त्यसैले स्वास्थ्य विशेषज्ञले सकेसम्म दिउँसो घरबाट बाहिर ननिस्कन सल्लाह दिन्छन्। चर्को घामका कारण शरीरमा तापमानको सन्तुलन बिग्रेर लू लाग्ने खतरा बढी हुन्छ। गर्मीका कारण धेरैजसो मानिसमा कडा टाउको दुख्नु बाहेक चक्कर लाग्ने, बान्ता हुने, पखाला लाग्ने, वाकवाकी लाग्ने, बेचैनी हुने, उच्च ज्वरो आउने र घबराहट हुने गर्छ। गर्मीबाट बच्ने उपाय। 1. गर्मीमा दिनभरि 3-4 लिटर पानी पिउनुहोस्। तिर्खा नलागेको भए पनि हाम्रो शरीर प्रणालीलाई चिसो पार्न प्रशस्त पानी पिउनुहोस्। यसले हामीलाई निर्जलीकरणबाट पनि बचाउँछ। नरिवलको पानी, मोही र कागती पानी जस्ता पेय पदार्थले राम्रो गर्छ। क्याफिन र अल्कोहलयुक्त पेय पदार्थको सेवन कम गर्नुहोस्, किनकि यसले निर्जलीकरण हुन सक्छ। 2. घाममा धेरै समय नबस्नुहोस्। सनस्क्रिन लगाउनुहोस्, फराकिलो टोपी लगाउनुहोस् र घाममा बाहिर निस्कँदा सनग्लासको प्रयोग गर्नुहोस्। 3. हल्का रङको खुकुलो र सुती कपडा लगाउनुहोस्, जसले सजिलै पसिना सोस्ने र शरीरलाई चिसो राख्न सक्छ। टाइट वा पोलिस्टरका लुगा नलगाउनुहोस्। 4. सकेसम्म छायामा बस्नुहोस् र शरीरलाई चिसो राख्नुहोस्। 5. टन्न खाना नखानुहोस्। हरियो तरकारीहरू समावेश गर्दै थोरै थोरै नियमित रूपमा खाना खानुहोस्, जसले हाइड्रेसनमा मद्दत गर्दछ। 6. गर्मीले वृद्ध र साना बच्चाहरूमा गम्भीर समस्या ल्याउन सक्छ। उनीहरूको विशेष ख्याल राख्नुहोस्। 7. निर्जलीकरणबाट जोगिनुहोस्, किनकि यसले शरीरको पसिना निस्कने क्षमतालाई कम गर्छ। 8. गर्मीमा दिउँसो 12 बजेदेखि 3 बजेसम्मको घाम स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। यति बेला तापक्रम उच्च हुने भएकाले बाहिर जानै पर्छ भने आफ्नो टाउकोमा सुतीको कपडाले छोप्नुहोस् वा छाता र टोपी प्रयोग गर्नुहोस्। 9. प्रशोधित र तेलयुक्त खानेकुराको उपभोग नगर्नुहोस्। गर्मीको मौसममा प्रशोधित र तेलयुक्त खानेकुराको सेवन गरेमा यसले शरीरमा तातो बढाउनुका साथै लुको जोखिम पनि बढाउँछ। प्रशोधित, तेलयुक्त र जङ्क फुडले शरीरमा विषाक्त पदार्थहरू जम्मा हुन सक्छ। गर्मीमा स्वस्थ रहन के खाने? काँचो प्याज। गर्मीमा काँचो प्याजको सेवनले शरीरलाई चिसो बनाउन मद्दत गर्छ। प्याजमा पाइने गुणहरूले प्राकृतिक शीतलता प्रदान गर्छ। सलाद वा चटनीका रूपमा खान सकिने काँचो प्याजले शरीरलाई निर्जलीकरणबाट बचाउन मद्दत गर्छ। सौंफ। गर्मीमा सौंफको सेवनले शरीरलाई शीतलता प्रदान गर्नुका साथै पाचन।